नमस्ते, हामी अहिले गान्तोकबाट तल यो टीस्टा नदीको किनारमा आइपुगेको छौँ। आज हाम्रो बास चाहिँ काँक्रेभिट्टा हुने जस्तो देखिन्छ। यो टीस्टा नदी हो है, यो चाहिँ निकै ठुलो नदी। अहिलेको यो मनसुन वर्षायाम भएको भएर नदी निकै चाहिँ ठुलो भएको रहेछ है।
हाम्रो दाजु हरि दाजु नदीकै किनारमा जानुभएको थियो सायद।
यहाँतिर सानो सानो बस्तीहरू पनि छ, सुकुम्बासी, हाम्रो
उहाँले नदीको पानीलाई छुने आँट गर्नुभएको होला।
सायद हाम पो फाल्नुहुन्छ कि।
नेपालको सुकुम्बासी बस्ती जस्तो छ।
सायद उहाँले हामी
नदीको बहाव निकै ठुलो छ।
लागिरहेको
यो टीस्टा नदीलाई पनि दुई तिन ठाउँमा खनेर हाइड्रो पावरहरू निर्माण गरेको, बिजुली चाहिँ उत्पादन गरेको रहेछ।
कालो पनि देखिएको अवस्था। उहाँले यो नदीलाई गङ्गा सम्झेर स्नान गर्नुभयो। भले यो गङ्गा होइन, यो टिस्टा नदी हो।
हामी अब यो नदीको तिरतिरमै अब सिलगढी हुँदै काँक्रेभिट्टातिर निस्किन्छौँ। अब यो टीस्टा नदीको तिरतिरै जाने हो हामी काँक्रेभिट्टासम्म। यो चाहिँ नदीकै छेउमा सानो गाडीको ग्यारेज छ। यही गाडीमा यो हामी सवार गाडी, यो सानो जिप हो, समथिङ यो जिपको नाम के हो, बोलेरो जिप।
हल्का डम्पिङ साइटहरू पनि देखिन्छ।
दिप सर चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ, लाइभ बनाउँदै हुनुहुन्छ।
ल 3 मिनट लाग्यो फेरि चेयरम्यान।
गुरुबा माथि
अब यताको पुल देखाउनु बिर्सिन्छ नि यार,
हेर्नु होला, माथितिर पुल पनि छ।
पुल गरेर आउनु त घर।
हाम्रो गुरुबा हो, गुरुबा। यो गाडी धुने ठाउँ म तपाईँलाई यता लिएर जाँदैछु। टीस्टा नदीको माथितिर एउटा पक्की पुल हालेको रहेछ, त्यो पुलको भ्यू अलिकति देखाउनलाई त्यतैतिर म तपाईँलाई लाँदैछु। टाढा त अलिक टाढा आउँदो रहेछ। यहाँ बालुवाहरू झिकिँदैछ है। हाम्रै पोखरामा सेती गण्डकीमा जस्तो एकदम बालुवा झिकिँदैछ यहाँ किनार छेउमा। ट्रक ल्याइभरि। माथि चाहिँ पक्की पुल छ एउटा। नदीको बहाव निकै ठुलो छ। दाइहरू यहाँ चाहिँ बालुवा चाल्ने खालको त्यो बेल्चा लिएर जाँदै हुनुहुन्छ।